हेलो गाइस, म चाहिँ फेरि पनि आइसकेँ। म चाहिँ बजार जानुभन्दा यस्तो घाममा अब माला एकछिन उन्छु भनेर चाहिँ म चाहिँ यहाँ भएको जतिको चाहिँ उन्न लागेको। अनि मलाई निन्द्रा नि लागेन। अनि अरू बेला चाहिँ सधैँ यो मालाको एउटा एउटा थुङ्गा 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 हुन्थेँ। अनि योचोटि चाहिँ अलिक फुल पनि छैन। सो अनि मलाई नयाँ स्टाइलको ट्राई पनि गर्न मन लाग्यो। अनि यो तानवाला क्या, मैले चाहिँ तानवाला नै ट्राई गरेको। दुई कलरको छ तर खासै धेरै छैन फुल चाहिँ। अनि ट्राई गरेको राम्रै देखिँदो रहेछ गाइजहरू। मैले चाहिँ फर्स्ट टाइम हो यो चाहिँ है। अनि यहाँ हेर्नु नि, यहाँदेखि कपडा छ क्या, यहाँ माथि लगिरहेको छु क्या मैले चाहिँ। अनि मेरो उहरू छ। अनि कस्तो देखिन्छ गाइजहरू, म बुन्दै जान्छु अनि हजुरहरूलाई पनि देखाउने नै छु, हेर्दै गर्नुहोला। फाइनली गाइज, मैले चाहिँ बल्ल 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 उनिसकेँ है। दुईवटा उने, यो एउटा सानो कस्तो, यो एउटा भने अर्को यहाँ छ ठुलो, दुईवटा उने। ल हेर्न सक्नुहुन्छ कस्तो लाग्यो मैले उनेको माला, तानवाला माला। एकदमै यो चाहिँ राम्रो हुँदो रहेछ। मलाई चाहिँ यो आइडिया थाहा थिएन। मैले चाहिँ बल्ल बल्ल योचोटि चाहिँ फाइनली, मलाई रहर चाहिँ लागिरहेको थियो बुन्नुको लागि यस्तो खालको। बल्ल यो साल चाहिँ फाइनली बुनिसकेँ, तर एकदमै धेरै टाइम लाग्यो। अहिले चाहिँ रातिको 9:30 पनि भइसकेको छ। दुईवटा उन्नुको लागि मलाई यति टाइम लाग्यो, किनकि फर्स्ट टाइम पनि भएर होला। अनि यो चाहिँ कलशमा राख्नुको लागि यति राखेँ। अनि यो चाहिँ चुटेकोहरू यसो छर्किनुको लागि। ल यस्तो भयो गाइजहरू। ल मेरो चाहिँ माला यति भयो दुईवटा। अरू चाहिँ अब तल भाउजूले बनाइदिन्छु कि कसो भन्दै हुनुहुन्थ्यो। अब ल अब चाहिँ म यसलाई शीतमा राख्छु। सेवा स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा, सुस्मिता राई होङसिङ युट्युब च्यानलमा। अनि म हजुरहरूकी प्यारी सुस्मिता राई। अनि आज चाहिँ तिहारको दिन हो। अनि सबैजनालाई ह्याप्पी तिहार। अनि त्यस पछिबाट म चाहिँ आज तिहारको दिन चाहिँ तल के भन्छ दसैँमा टिका लाउनुको लागि मामा लगाएको थियो नि, त्यहीँनिर दाइ भाउजू भाइहरूलाई टिका लाउनुको लागि चाहिँ म आइसकेको छु। अनि यहाँनिर मैले बनाएको परिकारहरू केही खिचिनँ। अनि त्यहाँदेखि अनि त्यसपछिबाट योभन्दा अगाडि चाहिँ म चाहिँ यो ब्लग स्टार्ट गर्नुभन्दा अगाडिकोमा चाहिँ मैले फुल टिप्नु गएको, ए मतलब फुल टिप्दै गरेको र उन्दै गरेको चाहिँ थोरै क्लिप्स पनि राखिदिएको छु, हजुरहरूले हेर्नै भयो होला। अनि मैले चाहिँ योभन्दा पछाडि चाहिँ राखिनँ ल, अनि त्यहाँदेखि अगाडि नै राखिसकेको छु। त्यो चाहिँ मैले अघिल्लो दिन चाहिँ टिपेको थिएँ, फुल टिप्नु गएको थिएँ। अनि त्यहाँदेखि अनि उनेको पनि थिएँ, त्यो चाहिँ मैले अलिक बिसन्चो पनि थियो। सो मैले चाहिँ ब्लग नै हिजो चाहिँ स्टार्ट गरेको थिइनँ, मैले चाहिँ गर्नु पाएको थिइनँ। अनि त्यही भएर मैले चाहिँ अनि आजकैमा प्लस गरेर अगाडि चाहिँ प्लस गरेर मैले चाहिँ लगाएको छु। अनि कस्तो लाग्यो हजुरहरूलाई मैले फुल टिपेको फुल, अनि त्यहाँदेखि उनेको माला उनेको चाहिँ, उनेको भन्दा पनि मैले यसपालि चाहिँ तानको के अरे माला उन्नु मन लागिरहेको थियो। अनि त्यहाँदेखि म रहर लागिरहेको थियो। यसपालि चाहिँ फाइनली मैले सक्सेस गरिसकेको छु। मेरो के भन्छ मैले रहर गरेको चाहिँ पुरा भएको छ। अनि हेरिहाल्नुभयो होला कस्तो लाग्यो हजुरहरूलाई। अनि त्यसपछि आज चाहिँ म चाहिँ यहाँनिर आएर चाहिँ बसिरहेको छु। बिहानै नुहाएर चाहिँ आएको हो म। अनि भाउजू चाहिँ नुहाउँदै हुनुहुन्छ, म चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि यसपछि चाहिँ अन्तदेखि ए सरी, सबैजनालाई ह्याप्पी तिहार। अनि जो जतिले मनाउनुहुन्छ र मनाउनु नहुनेलाई पनि देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण मेरो दाजुभाइहरूलाई पनि के भन्छ, ह्याप्पी तिहार सबैजनालाई। मैले कतिजनालाई म्यासेज गरेँ होला, कतिजनालाई गर्न पाइनँ होला, त्यसको लागि पनि क्षमा प्रार्थी छु। तर सबैजनालाई मैले चाहिँ हृदयदेखि नै सम्झेको छु सबैजनालाई। त्यस पछाडिबाट मैले कतिजनालाई टिका लगाउनु पाइनँ अनि बोलाउनु पनि पाइनँ, किनकि मैले चाहिँ मलाई चाहिँ दाइहरूले यहीँ तल बोलाउनु भयो अनि मैले माथि आफ्नै रुममा चाहिँ गर्नु पाइनँ। सो मैले चाहिँ अरू दाइहरूलाई चाहिँ बोलाउनु पाइनँ, सरी भन्न चाहन्छु दाइहरू भाइहरू। अनि त्यस पछिबाट अनि सबैजनालाई धेरै सम्झेको छु। म टाढा भए पनि अनि दाइ भाइहरू टाढा भए पनि सबैजनालाई मैले डेडिकेट गरिसकेको छु ह्याप्पी तिहार सबैजनालाई। अनि अब चाहिँ यो पछि चाहिँ म अब भाउजू दाजु भाइहरूलाई टिका लाउँदै गरेको भ्लग चाहिँ आउँदैछ, भिडियो चाहिँ आउँदैछ, कन्टिन्यू हेर्दै जानु होला। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ।
म त कति वर्ष भयो भाइटिका लगाइदिएको, प्रपर्टी सिधै लगाइदिन्छु।
वाउ, धन्यवाद धन्यवाद।
धन्यवाद धन्यवाद। योपालि त महँगो छ अरे, यस्तो हुन्छ अरे।
अस्ति त जलाएर रोपेको ढिलो भयो के।
योपालि मैले रोपेको छु भनेर थाहा पाएछ।
भएन, अलिक मजाले लगाइदिनु।
अञ्चलले त के रोप्यो, ज्वाइँले रोपेको थियो नि त, तिहार छिटो भयो।
ल धन्यवाद। खै ढोग्नु कता ढोग्नु?
ल ल, होइन पर्दैन रोक्नु, हामीले त कहाँ रोक्छ।
ए ल।